नमस्कार। लोकसेवा तथा विभिन्न परीक्षाहरूको लागि सहयोगी जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रथम दक्षिण एसियाली खेलकुदको प्रतीक चिन्ह के थियो? प्रश्न एकपटक फेरि हेरौँ। प्रथम दक्षिण एसियाली खेलकुदको प्रतीक चिन्ह के थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए डाँफे, बी जरायो, सी बाघ र डीमा रहेको छ हाब्रे। साथीहरू, तपाईहरुले अनुमान लगाइसक्नु होला, यसको सही उत्तरमा रहेको छ अप्सन डी हाब्रे। प्रथम दक्षिण एसियाली खेलकुदको प्रतीक चिन्ह थियो हाब्रे, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन डी। दक्षिण एसियाली खेलकुद कति कति वर्षमा आयोजना हुन्छ? दक्षिण एसियाली खेलकुद प्रतियोगिता कति कति वर्षमा आयोजना हुन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए प्रत्येक 4 वर्षमा, बी प्रत्येक 2 वर्षमा, सीमा रहेको छ प्रत्येक 3 वर्षमा र डीमा रहेको छ प्रत्येक 5 वर्षमा। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन बी प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 3 मा हेरौँ, थापाखोला जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? तपाईँको प्रश्नमा रहेको छ थापाखोला जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? अप्सनमा रहेको छ option A Kaski, B Gorkha, C Mustang र डीमा रहेको छ नवलपरासी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी मुस्ताङ। थापाखोला जलविद्युत केन्द्र मुस्ताङ जिल्लामा पर्दछ, त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन सी। प्रहरी मेरो साथी नामक अभियान कहिलेदेखि सुरु भएको हो? नेपालमा प्रहरी मेरो साथी नामक अभियान कहिलेदेखि सुरु भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रमसम्म 2070-71 देखि, बी विक्रमसम्म 2071-72 देखि र सीमा रहेको छ विक्रमसम्म 2072-73 देखि र डीमा रहेको छ विक्रमसम्म 2073-74 देखि। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी विक्रमसम्म 2072-73 देखि प्रहरी मेरो साथी नामक अभियान सुरु भएको। प्रश्न नम्बर 5 मा हेरौँ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? प्रश्न फेरि एकचोटि हेरौँ। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन ए कोदो, बी मकै, सी गहुँ, डीमा रहेको छ फापर। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यसको सही उत्तरमा रहेको छ अप्सन बी मकै। मकै नेपालको दोस्रो प्रमुख खाद्यान्न बाली रहेको छ। प्रश्न नम्बर 6 मा हेरौँ, पहिलो पटक क्युआर कोड विकसित कहिले गरिएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। पहिलो पटक क्युआर कोड विकसित कहिले गरिएको थियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सन् 1990मा, बी सन् 1994मा, डी सन् 2001मा र डीमा रहेको छ सन् 2014मा। तपाईँको सही उत्तर हुन्छ अप्सन बी सन् 1994मा पहिलोपटक क्युआर कोडको विकसित गरिएको थियो। प्रश्न नम्बर 7 मा हेरौँ, हवाईजहाजमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? तपाईँको अप्सनमा दिएको छ अप्सन ए कालो रङको, बी सेतो रङको, सी पहेँलो रङको, डीमा रहेको छ सुन्तला रङको। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यसको सही उत्तर हुन्छ अप्सन डी सुन्तला रङको। यसको नाम ब्ल्याक बक्स रहे पनि यसको रङ रहेको हुन्छ सुन्तला रङको। प्रश्न 8 मा हेरौँ, G2G अवधारणा केसँग सम्बन्धित छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। G2G अवधारणा केसँग सम्बन्धित छ? तपाईँको अप्सन एमा रहेको छ शिक्षासँग, बी सूचना प्रविधिसँग, सीमा रहेको छ वैदेशिक रोजगारसँग र डीमा रहेको छ ब्याङ्किङ शाखासँग। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन सी वैदेशिक रोजगारसँग। प्रश्न नम्बर 9 मा हेरौँ, डब्लुटिओको सदस्यता नेपालले कहिले पाएको थियो? डब्लुटिओको सदस्यता नेपालले कहिले पाएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2005 अप्रिल 20 को, बीमा रहेको छ 2006 अप्रिल 20 को, सी 2004 अप्रिल 20 को र डीमा रहेको छ 2003 अप्रिल 20 को। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2004 अप्रिल 20 को नेपालले डब्ल्युटिओको सदस्यता लिएको थियो। Nepal America land force talk कहिले भएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। Nepal America land force talk कहिले भएको थियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2079 चैत्र 13देखि 15सम्म, बीमा रहेको छ विक्रम सम्वत 2079 चैत्र 15देखि 18सम्म, सी विक्रम सम्वत 2080 चैत्र 13देखि 15सम्म र डीमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 15देखि 18सम्म। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2079 चैत्र 13देखि 15सम्म नेपाल र अमेरिकाबीच ल्यान्ड फोर्स टक भएको थियो। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रश्न नम्बर 11मा हेरौँ। विश्वमा सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Bharat, B Saudi Arab, सीमा रहेको छ इन्डोनेसिया र डीमा रहेको छ पाकिस्तान। साथीहरू, यदि तपाईँहरूलाई यसको उत्तर आउँछ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन सी इन्डोनेसिया। इन्डोनेसिया विश्वमा सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। नेपालको पहिलो संविधान कहिले जारी भएको थियो? नेपालको पहिलो संविधान कहिले जारी भएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2004 सालमा, बी विक्रम सम्वत 2007 सालमा, सीमा रहेको छ विक्रम सम्वत 2005 सालमा र डीमा रहेको छ विक्रम सम्वत 2003 सालमा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2004 सालमा नेपालको पहिलो संविधान जारी भएको थियो। यस्तै अगाडि हेरौँ प्रश्न नम्बर 13मा, विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो? विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भारत, बी रुस, सीमा रहेको छ चीन र डीमा रहेको छ क्यानाडा। यदि तपाईँहरूलाई यसको उत्तर अलरेडी थाहा छ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन सी चीन। चीन विश्वमा सबैभन्दा धेरै देशहरूसँग सिमाना जोडिएको देश हो। नेपाली सेनाको स्थापना कहिले भएको थियो? नेपाली सेनाको स्थापना कहिले भएको थियो भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 1616मा, बी विक्रम सम्वत 1630मा, सी विक्रम सम्वत 1716मा र डीमा रहेको छ विक्रम सम्वत 1730मा। नेपाली सेनाको स्थापना विक्रम सम्वत 1616मा भएको थियो। यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 15मा हेरौँ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? नेपालमा रहेको चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A 1180 metre, B 1684 metre, सीमा रहेको छ 1892 मिटर र डीमा रहेको छ 1872 मिटर। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 1872 मिटर नेपालमा रहेको चुरे पहाडको अधिकतम उचाइ रहेको छ। सन् 1879मा तिब्बतसँग भएको सन्धिलाई के नामले चिनिन्छ भनिएको छ। सन् 1879मा तिब्बतसँग भएको सन्धिलाई के नामले चिनिन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन ए ल्यासा सन्धि, बी केरुङ सन्धि, सी थापाथली सन्धि र डीमा रहेको छ बेत्रावती सन्धि। तपाईँको सही उत्तर हुन्छ अप्सन बी केरुङ सन्धि। सन् 1879मा तिब्बतसँग भएको सन्धिलाई केरुङ सन्धिको नामले चिनिन्छ। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 17मा हेरौँ, मैथिली भाषाका आदिकवि को हुन्? मैथिली भाषाका आदिकवि को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Balkrishna Sam, B Vidyapati, C Tarini Koirala र डीमा रहेको छ हृदयचन्द्र सिंह। तपाईँको सही उत्तर हुन्छ अप्सन बी विद्यापति मैथिली भाषाको आदिकवि रहेका छन्। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन बी। बिमस्टेकमा दक्षिण पूर्व एसियाबाट कति देश सदस्य छन्?
बिमस्टेकमा दक्षिण पूर्व एसियाबाट कति देशहरू सदस्य छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 देशहरू, बी 4 देशहरू, सीमा रहेको छ 5 देशहरू र डीमा रहेको छ 3 देशहरू। साथीहरू, दक्षिण पूर्वी एसियाबाट बिमस्टेकमा 2 देशहरू सहभागी रहेका छन्। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 19 मा हेरौँ, युरोपको युद्धभूमि भनेर कुन देशलाई चिनिन्छ? युरोपको युद्धभूमि भनेर कुन देशलाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Belgium, B Germany, सीमा रहेको छ इङ्ल्यान्ड र डीमा रहेको छ आयरल्यान्ड। साथीहरू, तपाईँको सही उत्तर हुन्छ अप्सन ए बेल्जियम। बेल्जियमलाई युरोपको युद्धभूमि भनेर पनि चिनिन्छ। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए दाङमा, बी बुटवलमा, सी चितवनमा र डीमा रहेको छ पोखरामा। यदि तपाईँहरूलाई यसको उत्तर अलरेडी थाहा छ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन बी बुटवल। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।